नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता गर्ने भन्दै सरकारले अन्तिम पटक दिएको म्याद सकिँदासम्म फेसबुक बाहेक अन्य सरकारको सम्पर्कमा आएनन्। यसको अर्थ उनीहरूले सरकारलाई सिधै अटेरी गरे। गत भदौ 9 गतेको मन्त्रीपरिषद बैठकले 7 दिनभित्र सामाजिक सञ्जाल सञ्चालकलाई सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा दर्ता हुन आह्वान गर्ने र दर्ता हुन नआउनेहरूलाई क्रमशः निष्क्रिय पार्दै लाने निर्णय गरेको थियो। नागरिक तहबाट हुने आलोचना र विरोधको त्रासमा रहेको सरकारलाई बुधबारको सर्वोच्च अदालतको परमादेशले दर्ता हुन नआएका सामाजिक सञ्जाल बन्द गर्न नैतिक बल मिलेको थियो। भदौ 12 गते सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले नेपालमा सम्पर्क बिन्दु, आवश्यक गुनासो व्यवस्थापन अधिकृत र सो नियमका लागि नियम परिपालनाको अनुगमन गर्ने अधिकारी तोक्न र दर्ता हुन आह्वान गरेको थियो। तर सरकारले दिएको म्याद सकिँदासम्म दर्ता हुन नआएका सामाजिक सञ्जालहरूलाई बन्द गर्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकिएको छ। अब यो निर्देशनसँगै नेपालमा धेरै सामाजिक सञ्जाल बन्द हुनेछन्। सामाजिक सञ्जालहरूले सरकारको आग्रहलाई अस्वीकार गरेर सार्वभौम मुलुक नेपाललाई नटेरेको भने पक्कै हो। पटक पटक दर्ता मात्रै हुन आऊ भन्दा पनि सम्पर्कमै नआएर उनीहरूले नेपालको सानो बजार हिस्सालाई बेवास्ता गर्दै सरकारमाथि नै ठाडो चुनौती दिइरहेका थिए। त्यसैले पनि सरकार यो निर्णयमा पुग्न बाध्यात्मक स्थितिमै थियो। तर सामाजिक सञ्जालका सञ्चालकहरूले भने अर्कै तर्क गर्छन्। सामाजिक सञ्जालको प्रयोग व्यवस्थापन निर्देशिका अव्यवहारिक र नेपालमा स्पष्ट कानुन नभएको उनीहरूको तर्क छ। यसमा केही हदसम्म उनीहरूको तर्क सही पनि छ। सामाजिक सञ्जालका सञ्चालक कम्पनीहरू अन्य देशहरू जस्तै भारत, बेलायत र अमेरिका लगायतमा पनि यस्ता नियमनका विरुद्ध लड्ने गरेका छन्। सामाजिक सञ्जालहरू बन्द भएपछि टिकटक बन्द गर्दा जस्तै सरकारले नागरिक स्तरबाट ठूलो विरोधको सामना गर्नुपर्नेछ। नेपालमा अहिले झण्डै 1.5 करोड फेसबुक प्रयोगकर्ता छन्। 50 लाख भन्दा बढी इन्स्टाग्रामका प्रयोगकर्ता छन्। यीमध्ये हजारौं कन्टेन्ट क्रिएटरहरू पूर्ण रूपमा यसैमा आश्रित छन्। नेपाल बाहिर रहेका धेरैले यिनै सामाजिक सञ्जालहरूबाट सम्पर्क गर्दै आइरहेका थिए भने नेपालका इन्टरनेट प्रदायकहरूको मुख्य कमाईको माध्यम नै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खपत गर्ने डेटा थियो। प्रतिबन्धसँगै यसमा पनि नकारात्मक असर अवश्य पर्छ। प्रतिबन्धमा परेपछि अब प्रयोगकर्ताहरूमा भिपिएन प्रयोग ह्वात्तै बढ्नेछ। भिपिएनको प्रयोगले इन्टरनेट ब्यान्डविथ बढ्ने भएपछि इन्टरनेटका लागि ठूलो लगानी बाहिरिन्छ। तत्काल प्रतिष्ठाको विषय र कानुनी प्रावधान देखाउँदै प्रतिबन्ध गरे पनि वर्षौंदेखि यसैमा अभ्यस्त ठूलो जनसङ्ख्या, सञ्चार संस्था तथा व्यावसायिक कन्टेन्ट क्रिएटर, डिजिटल मार्केटिङमा आश्रितहरूलाई भने यो प्रतिबन्धले पार्ने असरको कुनै लेखाजोखा छैन। यसअघि करिब 9 महिना बन्द हुँदा टिकटकबाट कन्टेन्ट क्रिएटरहरूले मात्रै पनि 4 अर्ब रुपैयाँ भन्दा बढी गुमाएको तथ्याङ्क छ। अब प्रतिबन्धसँगै यसबाट विस्थापित हुनेहरूको हकमा सरकारले कस्तो कदम चाल्छ त्यो सर्वत्र चासोको विषय बनेको छ। अब न्यूज 8 का हेडलाइन्स। नेपालमा दर्ता सूचीकरण नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय। कार्यान्वयनका लागि दूरसञ्चार प्राधिकरणलाई निर्देशन, दर्ताका लागि मेटाले चासो देखायो।
पुनः सक्रिय गराउन नेपाल सञ्चार प्राधिकरणलाई निर्देशन दिइएको यो र सबै सरकारवालाहरूलाई जानकारी गराइन्छ।
नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदै दुई कार्यकाल कार्यकारी 70 वर्ष उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सदस्यता विवाद कायमै।
खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम हो र त्यो निर्णय गरियो। त्यो निर्णय गलत छ।
सुनसरीको झुम्का कारागारमा उच्च ज्वरो र श्वास प्रश्वासको समस्याले 3 जना कैदीबन्दीको मृत्यु। घटनापछि कैदीबन्दीहरूको स्वास्थ्य परीक्षण थालियो। धनुषामा दिवा खाजा खाँदा दर्जनौं विद्यार्थी बिरामी। झापाको कन्काई बिर्तामोड र अर्जुनधारा नगरपालिकाको साझेदारीमा 8 वर्ष अघि सुरु गरिएको फोहोरबाट ग्यास उत्पादन परियोजना अझैसम्म अपुरो। राज्य कोषबाट 16 करोड बढी खर्च। र ट्यारिफलाई आफ्नो राष्ट्रिय स्वार्थ संरक्षणको लागि अस्त्रको रूपमा प्रयोग गरेका ट्रम्प आफै सङ्कटमा। करवृद्धिको घोषणाले टाढियो भारत। चीनको कूटनीतिक र सैन्य शक्तिको प्रदर्शनले झस्कियो अमेरिका।
हामी निरन्तर न्युजमा छौँ। झापाको कन्काई नगरपालिका, बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकाको साझेदारीमा 8 वर्ष अघि सुरु गरिएको परियोजना अहिलेसम्म पनि पूर्ण हुन सकेको छैन। राज्यकोषको 16 करोड भन्दा बढी खर्च भइसके पनि कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडले हालसम्म नागरिकलाई प्रत्यक्ष सेवा दिन सकिरहेको छैन। एक रिपोर्ट।
झापाका केही नगरपालिकाहरूले राज्य कोषको 16 करोड रुपियाँ भन्दा बढी सोहा गरेर पनि नागरिकलाई कुनै फाइदा दिन सकेको छैन। कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाले संयुक्त रूपमा अगाडि सारेको कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडको आयोजना तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शिलान्यास गरेका थिए। निकै तामझामका साथ 2075 सालबाट अगाडि बढेको यो आयोजना झापाको मात्र नभई प्रदेश स्तरमै आदर्श परियोजना मानिएको थियो। फोहोरलाई व्यवस्थित गर्दै नागरिकलाई स्वच्छ ऊर्जाको पहुँच दिने र आर्थिक गतिविधिलाई समेत टेवा पुर्याउने लक्ष्यसहित यसको सुरुवात गरिएको थियो। खास गरी कन्काई नगर क्षेत्रका नागरिकलाई पहिलो प्राथमिकता र क्रमशः बिर्तामोड र अर्जुनधारा क्षेत्रमा पाइपलाइन बिछ्याएर घर घरमै मिथेन ग्यास आपूर्ति गर्ने योजनाले सर्वसाधारणमा ठूलो आशा जगाएको थियो। तर 60-40 लागत सहभागिता अन्तर्गत करोडौं लगानी र नगरवासीको प्रत्यक्ष लागत सहभागितामा अगाडि बढाइएको यो योजना अहिलेसम्म लक्ष्यमा पुग्न नसकिरहेको अवस्था छ। योजना प्रारम्भमा फोहोरलाई मोहर बनाउने भनिएको थियो, तर अझैसम्म पनि नागरिकलाई पाइपलाइन मार्फत घर घरमै ग्यास पुर्याउन कम्पनीले चासो नदिएको स्थानीय बताउँछन्। आयोजना सञ्चालनका लागि सर्वसाधारणले आफ्नो क्षमता अनुसार 5,000देखि लाखौं रुपियाँसम्म लगानी गरे, तर अझै सेवा प्राप्त गर्न नसकिएको भन्दै स्थानीयवासीले गुनासो गर्न थालेका छन्। ग्यास पाइपलाइन मार्फत घरमा जोड्ने त भनियो, तर अहिले उत्पादन भएको ग्यास ठूला ठूला सिलिन्डरमा भरेर होटेल होटेलमा पुर्याइने गरेको छ। नागरिकलाई घर घरमा पाइपलाइन मार्फत ग्यास उपलब्ध हुने त सपना मात्रै बन्ला जस्तो भइसकेको स्थानीयवासीको भनाइ छ।
अब पैसा अब लगाएको सबैले सेयर लाएको छ, अब त्यसमा केही पनि पाइएको छैन।
दुर्गन्ध भनेको गनाउने चिज हो, ल्याएर त्यहाँ राखेको पनि हो। तर के को आशले राख्यौँ भने अब ग्यास चाहिँ घर घरै पाइप लाइनले दिन्छौँ अनि पाइन्छ बाल्न, दाउरा खोज्न हिँड्नु पर्दैन भन्ने त्यो सुविधाले गरेर दिएका थियौँ होइन, ल्याएर राख्यौँ पनि। तर आज चाहिँ अब यस्तै गर्नुभयो। अब दिनु त हुन्छ होला नि सबैको, अलिकति पैसा लगानी चाहिँ गरेका छन्।
अब खोइ अब ग्यास ल्याइदिँदैन, अब पाइप ल्याउँछु त पाइपै लाग्दैन, अनि गनाउँछ, दुध गनाउँछ, के गर्नु?
करिब 1000 घरधुरीले पाइपलाइन मार्फत ग्यास उपभोग गर्न सक्ने गरी सञ्चालन गरिएको आयोजनामा 40% लगानी स्थानीयवासीले गरेका छन्। योजना सञ्चालनमा ढिलासुस्ती हुनुको पछाडि प्राविधिक कमजोरी, लगानीको पारदर्शितामा देखिएका प्रश्न र नेतृत्व तहबीचको समन्वय अभाव रहेको जानकार बताउँछन्। फोहोर व्यवस्थापनमा सरकार र नागरिक बीचको सहकार्यलाई सफल बनाउन सुरु गरिएको यो आयोजनाको भविष्य अझै अनिश्चित बनेको छ। झापाको फोहोर व्यवस्थापन र वैकल्पिक ऊर्जाको प्रयोग दुवैमा ठूला उपलब्धि दिने अपेक्षा गरिएको आयोजना अधुरो रहँदा संस्था र नगरपालिकाहरूको क्षमतामाथि नै प्रश्न खडा भएको छ। यता कम्पनीले भने काम निरन्तर सञ्चालन भइरहेको बताउँदै जति सक्दो चाँडै लक्ष्य अनुरूप सेवा प्रदान गर्ने कार्यमा जुटिरहेको प्रतिक्रिया दिने गरेको छ। अहिले पनि कम्पनी चालु अवस्थामा रहेको जनाउँदै कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर रूपक कार्कीले उत्पादन क्षमताको करिब 30% उत्पादन भइरहेको बताउँछन्। प्राविधिक कारणले केही ढिला भएको जनाउँदै उनले अहिले नै निराश हुनुपर्ने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्।
जुन स्पिडमा हामीले यसलाई सक्सेस बनाउनु पर्ने थियो त्यो चाहिँ कुनै न कुनै टेक्निकल कारणले गर्दाखेरि अलिकति ब्याक भएको भन्ने कुराहरू हो। तर त्यही चिजलाई हामीले मध्यनजर गरेर अनेकौँ प्रयासहरू गर्दै गरेको अवस्था छ। हामी चाँडै नै पाइपलाइनमा जान्छौँ या त हामी अर्को सिएनजी इन्जिनमा युज गर्ने गरिकन जान्छौँ, त्यो हाम्रो प्लानिङ छ र त्यही अनुसारको बजेट सङ्कलनतिर हामी लागिरहेको अवस्था छ।
कन्काई 2 स्थित सन्का खोलाको बाँधमा कन्काई, बिर्तामोड र अर्जुनधारा नगरपालिकाले 2 करोड 45 लाखको दरले 60% र बाँकी 40% नागरिक स्तरबाट लगानी भई 16 करोड बढी लगानी भइसकेको यस योजनालाई सरकारवाला निकायले चासो दिनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 कार्यान्वयनमा ल्याइएसँगै सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयमा पुगेको छ। सामाजिक सञ्जालहरूलाई सूचीकरणका लागि पटक पटक आह्वान गरे पनि अटेरी गरेपछि त्यस्ता सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयमा सरकार पुगेको हो। सरकारको यस्तो निर्णय लगतै मेटा लगायतका कम्पनीहरू दर्ता प्रक्रियामा आउने संकेत देखाएका छन्। बिहिबारबाट नै दर्ता सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय कसरी कार्यान्वयन गरिँदैछ त? एक रिपोर्ट।
झण्डै 2 वर्ष अघि 2080 कार्तिक 27 गते तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाएको थियो। खास गरी टिकटकले सामाजिक सद्भाव बिथोलेको आरोप लगाउँदै टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। जतिबेला सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका बनिसकेको थिएन। चिनिया कम्पनी टिकटक बन्दलाई लिएर विभिन्न कोणबाट चर्चा भइरहेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाव थेग्न तत्कालीन दाहाल सरकारलाई हम्मे हम्मे नै परेको थियो। टिकटकमाथिको प्रतिबन्ध फुकुवा हुन 9 महिना लाग्यो। प्रतिबन्धको 9 महिनापछि वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले फुकुवा गरेको हो। प्रतिबन्धपछि टिकटकले नेपालमा दर्ता सूचीकरण पनि गर्यो। सरकारले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्न भन्दै निर्देशिका कार्यान्वयनमा ल्याएपछि दर्ता सूचीकरणका लागि पटक पटक आह्वान गरे पनि मेटाको फेसबुक लगायतका दर्जनौं कम्पनीहरूले अटेरी गर्दै आएका छन्। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने प्रावधान राखेर सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न 2078 मङ्सिर 15 देखि सूचीकरणको आह्वान गरेको थियो। पटक पटक आग्रह गर्दा पनि अटेरी गरेपछि अन्तिम पटक 7 दिनको समय अवधि दिएर सरकारले दर्ता सूचीकरणका लागि आह्वान गरेको थियो। उक्त समय अवधि बुधबार राति 12 बजे सकिएको हो। ती कम्पनीहरू सम्पर्कमा नआएर बेवास्ता गरेपछि बिहिबार मन्त्री स्तरीय बैठकले नेपालमा दर्ता सूचीकरण नभएका सामाजिक सञ्जाल तत्काल बन्द गर्ने निर्णय गर्दै कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्रचार गरेको छ।
आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणको लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालाहरूलाई जानकारी गराइन्छ।
सरकारको यस्तो निर्णयको विपक्षी दलहरूले भने आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रले सामाजिक सञ्जाल बन्द गरेर सरकारले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आरोप लगाएको छ।
यो विषयवस्तु पनि यो नियमन गर्ने जुन विषयवस्तु छ यो त आवश्यक छ। सरकारले राजस्व पनि लिनुपर्ने हुन्छ, नियमन गर्नुपर्ने हुन्छ। तर फेरि यसका लागि सरकारले चाहिँ कहाँ कहाँ समस्या हो, के के हो भन्ने कुरा हेरेर अनि बल्ल अब अहिले फेरि सामाजिक सञ्जाल पुरै भयो भने त देश त अस्तव्यस्त हुन्छ, यो कुरा पनि सरकारले गर्नुपर्छ, ख्याल गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
कुन कुन सामाजिक सञ्जालहरू नेपालमा दर्ता सूचीकृत भएका छैनन् त? Facebook, Instagram, YouTube, WhatsApp, LinkedIn, X, Messenger, Snapchat, WeChat, Thread, Imo, Hamro Patro, Reddit, Discord, Pinterest, Signal, Soul, Quora, Subler, Clubhouse, Mastodon, Rumble, MeWe, MeVK, Line, Zalo नामका सामाजिक सञ्जालहरू नेपालमा दर्ता सूचीकृत भएका छैनन्। अधिकांश सम्पर्कमा समेत आएका छैनन्। दर्ता सूचीकृत भएका सामाजिक सञ्जालहरू टिकटक, भाइबर, निम्बोज, बिटक, पोपो लाइभ। दर्ता सूचीकरणपछि टिकटकले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने गरी नेपाल पर्यटन बोर्डसँग सम्झौता गरेको छ भने भाइबर नेपालमा प्रतिनिधि राख्ने गरी सूचीकृत भएको छ। टेलिग्राम र ग्लोबल लिङ्क भने सूचीकरणका लागि निवेदन दिएर दर्ता प्रक्रियामा रहेको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। कस्तो छ त दर्ता सूचीकरणको प्रक्रिया? सामाजिक सञ्जाल सञ्चालक कम्पनी वा व्यक्तिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा निवेदन पेश गर्नुपर्ने। निवेदनसँगै कम्पनी दर्ता प्रमाणपत्र, सञ्जालको विवरण, सम्पर्क बिन्दुको जानकारी लगायतका आवश्यक कागजातहरू संलग्न गर्नुपर्ने। सामाजिक सञ्जाल प्लेटफर्मले नेपालभित्र एक सम्पर्क बिन्दु, गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालना निगरानी अधिकारी तोक्नुपर्ने।
नेपालमा कार्यालय नभएका प्लेटफर्मले निर्देशिका जारी भएको 3 महिनाभित्रै सम्पर्क बिन्दुको व्यवस्था गर्नुपर्ने, निर्देशिका प्रारम्भ हुनु अघि सञ्चालित सामाजिक सञ्जालहरूले 3 महिनाभित्र सूचीकरण गर्नुपर्ने र नयाँ सञ्जालहरूले सञ्चालन पूर्व नै सूचीकरण गर्नुपर्ने उल्लेख छ। तर निर्देशिका प्रारम्भ हुनु अघिदेखिकै सामाजिक सञ्जाल प्लेटफर्महरू कानुनी प्रक्रियामा नआएर सरकारको आग्रहलाई समेत लत्याउँदै आएका छन्। सरकारले पटक पटक गरेको आग्रह बेवास्ता गर्दै आएको मेटा कम्पनीले पछिल्लो पटक सामाजिक सञ्जाल फेसबुकको कन्टेन्ट मोनिटाइजेसनका लागि नेपाललाई समेत सुविधा दिएको छ। सूचीकरण प्रक्रियामा नआएका सञ्जालहरू बन्द गर्ने निर्णय गरे पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाब आउने भएकोले कार्यान्वयनको चुनौती पनि उत्तिकै छ। यसअघि टिकटक प्रतिबन्ध लगाउँदा सामाजिक सञ्जाल प्रयोगकर्ताले VPN प्रयोग गरेर पनि टिकटक चलाएका थिए, जसले गर्दा डाटा चोरीको सम्भावना प्रबल रहन्छ। सूचीकरण नभएका प्लेटफर्मलाई बन्द गर्न सञ्चार मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकेको छ। सामाजिक सञ्जाल प्लेटफर्मको प्रयोगबाट स्वरोजगारमूलक भिडियोहरू सञ्चालन हुँदै आएका छन्। यस्ता प्लेटफर्महरू बन्द हुँदा स्टार्टअप कम्पनीहरू निकै ठूलो जोखिममा पर्ने अवस्था रहन्छ। सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरिँदा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूकै ब्यान्डविड्थ खपत घटेर अर्बौं घाटा हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सुनसरीको झुम्का कारागारमा 3 जना कैदीबन्दीको मृत्यु भएको छ। कारागारमा फैलिएको उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षणको रोगका कारण 3 जनाको मृत्यु भएको हो। कारागारमा दर्जन बढी यस्तै लक्षण भएका बिरामी छन्। एकाएक एकसाथ कैदीहरू बिरामी पर्ने र मृत्यु हुनेले गम्भीर समस्या पनि उब्ज्याएको छ। एक रिपोर्ट।
सुनसरीको झुम्का कारागारमा रहेका 3 जना कैदीबन्दीहरूको एकाएक मृत्यु मात्रै होइन, अन्य कैदीहरू पनि भटाभट बिरामी पर्न थालेपछि डरलाग्दो अवस्था सिर्जना भएको छ। उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षण देखिएसँगै यसले प्रकोपकै रूपमा लिने परिदृश्य देखाएको छ। कारागारमा देखिएको यो समस्याले जटिल मोड लिँदा चेकजाँचलाई उच्च बनाइएको छ। हालसम्म मृत्यु हुनेमा जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका सप्तरी राजविराज 8 का 46 वर्षीय जलेश्वर यादव, सुनसरीको गढी गाउँपालिका 6 का 48 वर्षीय रामदेव उराव, धरान 10 का 24 वर्षीय सागर राईको मृत्यु भएको हो। उराव कर्तव्य ज्यान मुद्दामा 25 वर्षको सजाय भोगिरहेका थिए भने राई लागू औषध मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। कारागारमा बिरामीहरूको संख्या बढेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरी रातिबाटै सबै कैदीबन्दीहरूको स्वास्थ्य जाँच सुरु गरिएको झुम्का कारागारका निमित्त प्रमुख राम निरौलाले बताए।
अब हामीसँग भएको जनशक्तिले मात्रै तत्काल उपचार गर्न सक्ने अवस्थाभन्दा बाहिर जान्छ कि भन्ने उद्देश्यले हामीले बाहिरबाट सिडिओ साहबलाई, जिल्लास्थित निकायका प्रमुखहरूलाई जानकारी गरायौँ। सो अनुसार उहाँहरूले यो विभिन्न किसिमका बाहिरबाट सबै किसिमका स्वास्थ्य सम्बन्धी चिकित्सकहरू झिकाएर त्यो टोलीहरूलाई झिकाएर अहिले भित्र जाँच्ने क्रम भइरहेको छ। अब अहिलेसम्म के कारणले हो भन्ने खुलिआएको अवस्था छैन। अब आशा गरौँ अब चिकित्सकहरू धरानका टोली, यिनीहरू अस्पतालका टोली आइसकेपछि के कारण हो भन्ने कुरा अवश्य खुल्नेछ।
3 कैदीको मृत्यु भएपछि जिल्ला सुरक्षा समितिको निर्णयका आधारमा बुधबार रातिबाट कारागारमा आकस्मिक स्वास्थ्य सञ्चालन गरिएको थियो, जसमा जिल्ला अस्पताल सुनसरी, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान र इटहरीको वेदान्त अस्पतालको चिकित्सकहरूको टोली कारागार पुगेको थियो। अहिलेसम्म 633 कैदीको स्वास्थ्य परीक्षण भएको छ। चिकित्सकका अनुसार प्राय कैदीबन्दीहरूमा उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षण देखिएको बताइएको छ। सुरुमा सबैको जाँच गरे पश्चात रोगको परीक्षण हुने जिल्ला अस्पताल सुनसरीकी अस्पताल म्यानेजर बालकुमारी तामाङ बताउँछन्।
एकदम सास फेर्न गाह्रो हुने अनि फिभर चाहिँ 102 103 भन्दा माथि आएको छ, हात खुट्टा एकदम गल्ने भनेर भनिरहनु भएको छ उहाँहरूको कम्प्लेन। अनि त्यही अनुसार हामीले चाहिँ ट्रिटमेन्ट पनि गरिरहेको छौँ। अनि यहाँ फर्स्ट प्राइमरी केयर दिइरहेको छौँ, अब चाहिँ हामीले रिफर गरिरहेको छौँ बाँकीको केसहरूलाई चाहिँ।
कैदीहरूको स्वास्थ्य समस्याको संख्या बढ्दै जानु र छोटो अवधिमै 3 जनाको मृत्यु हुनुले कारागारभित्रको स्वास्थ्य सेवा र व्यवस्थापनमाथि गम्भीर प्रश्न उठेको छ। झुम्का कारागारमा 1794 जना कैदीबन्दी रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
सुदूरपश्चिम प्रदेशमा वर्षेनी अरबौंको खाद्यान्नसँगै फलफूल र तरकारी आयात हुँदै आएको छ। सुदूरपश्चिमकै ठूलो नाकाको रूपमा रहेको त्रिनगर भन्सार नाका हुँदै भारतबाट गत आर्थिक वर्षमा करिब 1.5 अर्ब बराबरको खाद्य वस्तु आयात भएको हो। प्रदेशभित्र माग अनुसारको उत्पादन नभएपछि माग धान्न यति ठूलो परिमाणमा खाद्यान्न लगायत फलफूल र तरकारी आयात गर्नु परेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशभित्र विशेष आर्थिक क्षेत्रले समेत गति लिन नसक्दा परनिर्भरता झन्झन बढ्दै गएको छ, जसका कारण प्रदेशका नाकाहरूबाट ठूलो परिमाणमा खाद्यान्न, फलफूल र तरकारी आयात भइरहेको छ भने अरबौं रकम बाहिरिने गरेको छ। प्रदेश सरकारले हरेक वर्ष कृषिबाट अर्थतन्त्रको विकास गर्ने लक्ष्य राखेको हुन्छ, तर सरकारी लक्ष्य विपरीत भारत लगायत अन्य मुलुकबाट ठूलो परिमाणको खाद्यान्न, तरकारी र फलफूल आयात गरेर उपभोग गर्नुपर्ने बाध्यता भने कायमै छ। सरकारले कृषि तथा पशुपालनलाई आधुनिकीकरण र व्यवसायीकरण गरी खाद्यान्न, तरकारी, फलफूल, माछा, मासु, दुध लगायत वस्तुको उत्पादन बढाएर आत्मनिर्भर बनाउने बताउँदै आएको छ। तिनै तहका सरकारले प्रदेशको कृषि क्षेत्रमा वर्षेनी ठूलो लगानी गर्दै आएको दावी गर्दै आए पनि उपलब्धि भने न्यून रहेको छ।
कृषि बाली गर्ने साथीहरूलाई ट्रान्सपोर्टेसन ढुवानीमा तपाईँका उत्पादन गर्ने साथीहरूलाई ढुवानीमा तपाईँको अनुदान दिने कुराहरू, उत्पादन गर्ने साथीहरूलाई प्रोत्साहन गर्ने कुराहरू, यी कुराहरू गर्यो भने बसाइसराई रोकिने कुराहरू पनि हुन्छ। र जुन तपाईँको यो अन्य देशहरूबाट, भारतहरूबाट हामीले कृषि बालीहरू अथवा कृषि उत्पादनका चिजहरू तपाईँको विषादी प्रयोग गरेकाहरू हामी निर्यात गरिरहेको छौँ अथवा हाम्रो देशमा भित्राइरहेको छौँ, त्यसलाई चाहिँ हामी तपाईँको कम गर्न सक्छौँ भन्ने कुराहरू राख्न चाहेँ।
कैलालीको त्रिनगर भन्सार नाकाबाट गत आर्थिक वर्षमा 2081-82मा 1 अर्ब 46 करोड 34 लाख 50 हजारको खाद्यान्न आयात भएको छ। फलफूल 59 करोड 74 लाख 46 हजारको र तरकारी 64 करोड 13 लाख 48 हजारको आयात भएको कैलाली भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। यो आर्थिक वर्षमा आयात झनै बढ्न सक्ने अनुमान गरिएको छ। भारतबाट 2082-83 को चालु आर्थिक वर्षको सुरुवात साउन महिनामा मात्र 57 करोड 80 लाख रुपैयाँ खाद्यान्न आयात भएको छ।
कुल मूल्य 1 अर्ब 46 करोड 39 लाख 50,529 रुपियाँ मूल्य बराबरको हाम्रो आयात भएको देखिन्छ खाद्यान्नका मालवस्तुहरू। त्यसै गरी यसबाट चाहिँ 11 करोड 72 लाख 15,158 रुपियाँ बराबर राजस्व चाहिँ यसबाट प्राप्त भएको देखिन्छ।
कैलालीको त्रिनगर भन्सार नाकाबाट गत आर्थिक वर्ष 2081-82मा निर्यात भने 82 करोड 33 लाख 8 हजार रुपैयाँको भएको छ। कृषि निर्देशनालय दिपायल डोटीका अनुसार सुदूरपश्चिमका 9 जिल्लामध्ये कैलाली, कञ्चनपुर र अछाम बाहेक अन्य 6 पहाडी जिल्लामा खाद्यान्न सङ्कट देखिएको छ। तिनै तहका सरकारको अनुदानमा बिचौलियाको रजाइले गर्दा कृषिमा उपलब्धि हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशका 26,94,783 जनसङ्ख्याका लागि वार्षिक 5,14,704 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। गत आर्थिक वर्षमा 6,83,858 मेट्रिक टन खाद्यान्न उत्पादन भएको छ। यो आर्थिक वर्षमा पनि उत्पादन कम हुने अनुमान गरिएको छ।
जिल्ला वाइज कुरा गर्दा चाहिँ 7 जिल्लामा नपुग देखिन्छ, तर मैले भने डोटी, डडेलधुरा र बैतडीमै के अरे बझाङमै पनि अलिकता कम नपुग देखिन्छ, अलिकति जे होस् नजिक नजिक भनौँ न पुग्ने देखिन्छ भने बढी अपुग भनेको बाजुरा अनि दार्चुला र बैतडी, यो तिनवटा जिल्लामा चाहिँ, किनकि बैतडीमा सुक्खा क्षेत्र बढी छ, त्यो हिसाबले देखिन्छ होइन। अरू अछाममा पनि त्यति, अछाममा त कहिलेकाहीँ फेरि पोजिटिभ नै डाटा देखाउँछ र यसको अरू विभिन्न कारणहरू हुनसक्छ। एउटा कारण चाहिँ अहिले जनसङ्ख्याहरू घट्या पनि छ पहाडतिर होइन, माइग्रेट भएको छ, त्यो हिसाबले पनि यद्यपि हामीले यो हिसाब गर्दाखेरि चाहिँ टोटल जनसङ्ख्यालाई नै हिसाब गरेका छौँ, अहिले जुन प्रदेशको डाटा छ हामीसँग होइन, त्यसैलाई नै हिसाब गरेका छौँ।
सरकारले अनुदानदेखि बीमा प्रोत्साहनसम्मका कार्यक्रम ल्याए पनि वास्तविक किसानसम्म नपुग्दा कृषि क्षेत्र व्यवसायीकरणको बाटोमा हिँड्न सकेको छैन। उर्वर जमिनलाई बाँझो राख्न नपाइने कानूनको अभाव, सीमित व्यक्तिबाट प्रचुर जमिन अतिक्रमण, जग्गाको खण्डीकरण, खेतीयोग्य भूमिको घडेरीमा रूपान्तरण, परम्परागत आकाशे पानीको भरमा खेतीमा निर्भरता, सिँचाइको अभाव, कृषि अनुदान दिने सरकारको अनिच्छा, कृषि उपजको अवैज्ञानिक मूल्य निर्धारण जस्ता कारण नेपालमा खाद्य सङ्कट बढ्दै गएको कृषि विज्ञहरू बताउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।
धनुषा महोत्तरीको सीमावर्ती क्षेत्रको पिपरा गाउँपालिका 6 स्थित आदर्श मावि रतौलीका दर्जनौं विद्यार्थी बिरामी परेका छन्। अखाद्य वस्तु मिसिएको खाजा खाँदा दर्जनौं विद्यार्थी बिरामी परेका हुन्। विद्यार्थी खाजामा मरेको छेपारो मिसिएको भेटिएको छ। विद्यार्थी खाजा स्वरूप विद्यार्थीलाई बिहिबार हलुवा दिएको थियो। त्यही हलुवा खाएर बिरामी परेका दर्जनौं विद्यार्थीलाई अस्पताल भर्ना गरिएको हो। उनीहरूको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ।
हमर भतीजा भतीजी एहिमे पढ़ै अलियै, जे खाना बनेलकै हलुआ से झाँपि के बनेलकै, ओहिमे रस तरकारी के रसी देने से ओहिमे एते झोर धऽ देतै तऽ गिरगिट पड़तै तऽ नहि देखतै। हमहूँ सब दूसरा आदमी के खाना बनबै छी, लेडीज भऽ कऽ गरीब छी, केकरो जनउमे जाइ छी, केकरो शादी बियाहमे जाइ छी, आँखि मुनि के नहि सब्जी बनबै छी। ई सब्जी बनबै छी हमहूँ सब आँखि खोलि के, से 10 गोरा खतै तऽ 10 गोरा के देखबै तब ने 10 गोरा हमरा लती बोला के सी काम अच्छा से करे। एहिमे कोनो राजनीति चली तब एते हो रहली लोकके बच्चा के।
विद्यार्थीलाई दिइएको दिवा खाजाले बिरामी परेपछि प्राध्यापक दिनेश दासमाथि अभिभावकहरूले आक्रोश पोख्नुका साथै विद्यालयमा तोडफोडको प्रयास गरिएको थियो। स्थिति तनावग्रस्त बनेपछि इलाका प्रहरी कार्यालय पिपराका प्रहरी आएर नियन्त्रणमा लिएको हो।
ओ बच्चाके हम कहलियै जे ढौआके देखबै कि बच्चाके देखबै, पहिने ढौआ लऽ कऽ भाग। कनिया बहुरिया गेल है जनकपुर, ओकरा जादे बनत न है, कोइ जँचतै नहि जँचतै से देखभाल। अहाँ बच्चा अभी थरथरेबे करे, बच्चा बजै छलै।
अभिभावकहरूले विद्यार्थीहरूको जीवनसँगै खेलवाड भएको आरोप लगाएका छन्। उनीहरूले प्रधान अध्यापकसहित विद्यालय समितिलाई कारवाही गर्नुपर्ने मागसहित विद्यालय परिसरमा प्रदर्शन गरेका थिए। सोभियत संघको विघटनसँगै विश्वमा एक्लो सुपर पावर बनेको संयुक्त राज्य अमेरिका अहिले पुनः ट्यारिफ युद्ध मचाइरहेको छ। ट्यारिफलाई आफ्नो राष्ट्रिय स्वार्थ संरक्षणको लागि अस्त्र बनाइरहेका अमेरिकी राष्ट्रपति ट्रम्प चीनले देखाएको पछिल्लो सैन्य शक्ति प्रदर्शनमा झस्किएको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
सोभियत संघको विघटनसँगै विश्वमा एक्लो सुपर पावर बच्यो संयुक्त राज्य अमेरिका। विश्व व्यवस्थाको वकालतकर्ता र आफूलाई स्वतन्त्र विश्वको नेता मान्ने अमेरिकाले ट्रम्प राष्ट्रपति बनेसँगै आफ्नै भूमिकामाथि पुनर्विचार गरिरहेको छ। आफ्ना धेरै पूर्व मान्यता र प्रतिबद्धताबाट पछि हट्दै उसले संरक्षणवाद रोजेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प ट्यारिफलाई आफ्नो राष्ट्रिय स्वार्थ संरक्षणका लागि अस्त्रको रूपमा प्रयोग गरिरहेका छन्। त्यसै कारण अमेरिकाबाट भारत टाढिँदैछ। उता अमेरिकाको चिर परिचित प्रतिद्वन्द्वी चीनले आफ्नो कूटनीतिक र सैन्य शक्तिको प्रदर्शन गर्दै अमेरिकालाई झस्काइरहेको छ। सशङ्कित अमेरिका। अमेरिकी राष्ट्रपति ट्रम्पको प्रिय शब्द हो ट्यारिफ। उनी अमेरिकी स्वार्थ पूर्तिका लागि ट्यारिफलाई अस्त्रकै रूपमा प्रयोग गरिरहेका छन्। तर त्यही ट्यारिफकै कारण अमेरिका नीतिको मारमा परेका क्रमशः एकीकृत हुँदैछन्, एकजुट बन्दैछन्। त्यसैको पछिल्लो उदाहरण हो चीनमा विश्वका शक्ति राष्ट्रका शक्तिशाली नेताको जमघट। भारतबाट नरेन्द्र मोदी, रुसका भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङको चिनिया भूमिमा एकैसाथ उपस्थित हुनुलाई अमेरिकी विदेश नीतिकै परिणाम मानिएको छ। उता अमेरिकाका दुश्मन राष्ट्र इरान र उत्तर कोरिया पनि चीनमै थिए। यसले घट्दो अमेरिकी प्रभावको संकेत मात्र गरिरहेको छैन, चिनिया प्रभाव वृद्धिको रूपमा पनि यसको विश्लेषण भइरहेको छ र अमेरिकी राष्ट्रपति ट्रम्पलाई पनि आफ्ना विरोधीको जमघटले झस्काएको छ। त्यसै कारण हुन सक्छ चिनिया भूमिबाट अमेरिका विरुद्ध षड्यन्त्रको शङ्का गरिरहेका छन् राष्ट्रपति ट्रम्प। उनले चिनिया राष्ट्रपति सी जिनपिङमाथि अमेरिका विरुद्ध षड्यन्त्र रचेको आरोप लगाइरहेका छन्। उनको आरोप यस्तो समयमा आयो जब रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन एसियो समिटमा सहभागितासँगै चीनको सैन्य परेडको अवलोकनका लागि चीनमा थिए। ट्रुथ सोशलमा राष्ट्रपति ट्रम्पले चीनलाई विदेशी आक्रमणबाट जोगाउनको लागि अमेरिकाले ठूलो सहयोग गरेको स्मरण गराउँदै चीनको विजय र गौरवका लागि अमेरिकी जनताले रगत बगाएको पनि उल्लेख गरेका छन्। तर पुटिन, किम जोङ उन र सीको संयुक्त उपस्थितिबाट सशङ्कित उनले अमेरिका विरुद्ध षड्यन्त्रको आरोप पनि लगाइरहेका छन्। शान्तिको बाचा गर्दै राष्ट्रपतिमा निर्वाचित भएका ट्रम्प आफ्नो घोषित लक्ष्यभन्दा अझै निकै टाढा छन्। उनको बाचा युक्रेनको युद्ध अन्त्यको थियो।
आफू राष्ट्रपति भएसँगै युक्रेन समस्या समाधान हुने उनको भनाइले अझै सार्थकता प्राप्त गर्न सकिरहेको छैन। हुन त उनले यसबीचमा प्रयास नगरेका होइनन्, तर उनको प्रयासले परिणाम ल्याउन सकिरहेको छैन। युरोप अहिले पनि युक्रेन बिना युक्रेनबारे कुनै निर्णय गर्न नहुने, रुसी कब्जामा रहेको भूमिलाई मान्यता दिन नहुने, बिना शर्त युद्ध विराम नै वार्ताको पूर्व शर्त हुनुपर्ने र युक्रेनका लागि ठोस सुरक्षा ग्यारेन्टी आवश्यक रहेको मान्यता राख्दछ। तर रुस युरोपकै माग अनुसार अगाडि बढ्न इच्छुक अझैसम्म देखिएको छैन। हुन त अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अमेरिकी भूमि अलास्कामा भेटे। भेटमा दुई नेताबीच रुस युक्रेन युद्ध रोक्ने बारे छलफल भयो। जारी युद्ध रोक्दै शान्तिको मार्गमा अग्रसर गराउने उद्देश्य सहित छलफल भए पनि त्यहाँ युक्रेन थिएन। युक्रेनको भूमि र भूमिका बारे हुने महत्त्वपूर्ण संवादमा युक्रेनलाई छुटाइयो। बाइडेनको पालामा एक्लिएको रुसलाई अमेरिकाले आफ्नै भूमिमा स्वागत गर्यो, तर अमेरिकी अपेक्षा बमोजिम शान्तितर्फको अग्रसरता सहज नदेखिएसँगै रुसमाथि दबाब बढाउन रुसबाट तेल आयात गर्ने भारतमाथि अहिले अमेरिकाले ट्यारिफ लगाइरहेको छ र अमेरिकी ट्यारिफको शिकार बनिरहेको छ भारत। बुमर्याङ बन्दै ट्यारिफ। भारतबाट अमेरिकामा हुने निर्यातमा ट्रम्पले 50% ट्यारिफ लगाए। राष्ट्रपति ट्रम्पले भारतले रुसबाट सस्तोमा तेल आयात गरेको भन्दै दण्डस्वरूप ट्यारिफ बढाएसँगै अहिले भारत अमेरिकी दबावको सामनाका लागि चीनसँग सम्बन्ध विस्तारमा लागिरहेको छ। भारतले गरेको तेल आयातले रुसले युक्रेनमा गरिरहेको सैन्य कारवाहीलाई सहयोग पुगेको भन्दै अमेरिकी नीति निर्माता पहिलेदेखि नै भारतसँग रुष्ट थिए। त्यही रुष्टता अहिले बढेको ट्यारिफको रूपमा कार्यान्वयनमा छ। ट्रम्पले ट्यारिफ बढाएसँगै उनी निकटस्थ भने खुसी देखिन्छन्। त्यसमध्येकै हुन् ट्रम्पकै पार्टी रिपब्लिकन पार्टीका सेनेटर लिन्जी ग्राम। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै सस्तो रुसी तेल किन्नु अब पहिले जस्तो सजिलो नहुने चेतावनी नै दिएका थिए। राष्ट्रपति ट्रम्पको निर्णयमा आफ्नो पूर्ण समर्थन रहेको बताएका उनले भारतले पुटिनको तेल खरिद गरेर उनको युद्ध मसिनलाई समर्थन गरेको र युक्रेनमा रक्तपात जारी राख्न सहयोग गरेको उनको निष्कर्ष थियो। रुसबाट सस्तोमा तेल खरिद गर्नेले अरूलाई दोष दिन नमिल्ने भन्दै उनले युक्रेनको रक्तपात अन्त्य गर्न विश्वले पर्खिरहेको बलियो र निर्णायक नेताको रूपमा ट्रम्पको प्रशंसा पनि गरेका थिए। उता बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले पनि ट्रम्पको कदमको त्यसबेला स्वागत गरेका थिए। डोनाल्ड ट्रम्पले साहसिक, सैद्धान्तिक र तार्किक कदम चालेको उनको भनाइ थियो। अन्ततः रुसी तेल र ग्यास किनेर पुटिनको क्रूर युद्ध मसिनलाई वित्तीय सहयोग गर्ने देशहरूलाई सजाय दिएको उनको जिकिर थियो। ब्रिटेन र बाँकी युरोपले कहिले यस्तो हिम्मत गर्ने भन्दै उनले त्यसबेला प्रश्न पनि गरेका थिए। तर ट्यारिफको घोषणासँगै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति नै जारी गर्दै अमेरिकाले बढाएको ट्यारिफलाई अनुचित भन्यो। विज्ञप्तिमा उसले लेख्यो, हालैका दिनहरूमा संयुक्त राज्य अमेरिकाले भारतको रुसबाट हुने तेल आयातलाई निशाना बनाएको छ। हामीले यी मुद्दाहरूमा हाम्रो अडान स्पष्ट गरिसकेका छौँ, जसमा हाम्रो आयात बजार कारकहरूमा आधारित छ र 1 अर्ब 40 करोड भारतीय जनताको ऊर्जा सुरक्षा सुनिश्चित गर्ने समग्र उद्देश्यका साथ गरिएको छ। त्यसैले यो अत्यन्तै दुर्भाग्यपूर्ण छ कि संयुक्त राज्य अमेरिकाले भारतमाथि थप भन्सार शुल्क लगाउने निर्णय गर्यो। हामी पुनः जोड दिन्छौँ कि यी कार्यहरू अन्यायपूर्ण र अनुचित छन्। युक्रेन द्वन्द्व सुरु भएपछि संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घले रुसबाट तेल आयात गरेकोमा भारतलाई निशाना बनाएका छन्। वास्तवमा द्वन्द्व सुरु भएपछि परम्परागत आपूर्तिहरू युरोपतर्फ डाइभर्ट भएका कारण भारतले रुसबाट आयात सुरु गरेको थियो। त्यस समयमा संयुक्त राज्य अमेरिकाले विश्व ऊर्जा बजारको स्थिरता बलियो बनाउन भारतलाई त्यस्तो आयात गर्न सक्रिय रूपमा प्रोत्साहन पनि गरेको थियो। भारतको आयात भारतीय उपभोक्ताका लागि पूर्व अनुमान योग्य र किफायती ऊर्जा लागत सुनिश्चित गर्नका लागि हो। विश्व बजारको अवस्थाले बाध्य बनाएको भारतीय तर्क छ। तर भारतको आलोचना गर्ने राष्ट्रहरू स्वयं रुससँग व्यापारमा संलग्न रहेको भारतको भनाइ छ। सन् 2024मा युरोपेली सङ्घको रुससँग वस्तु व्यापार 67.5 बिलियन युरो रहेको र सन् 2023मा सेवामा अनुमानित 17.2 बिलियन युरोको व्यापार रहेको भारतीय दावी छ। यो भारतको त्यस वर्ष र त्यसपछिको रुससँगको कुल व्यापारभन्दा उल्लेखनीय रूपमा धेरै भएको पनि भारतले बताएको छ। युरोपले रुसबाट LNG पनि आयात गरिरहेको बताइएको छ। युरोप रुस व्यापारमा ऊर्जा मात्र नभई मल, खनिज उत्पादन, रसायन, फलाम, मेसिनरी र यातायात उपकरण पनि समावेश रहेका छन्। त्यस्तै अमेरिका स्वयंले पनि रुसबाट आफ्नो आणविक उद्योगका लागि युरेनियम हेक्साफ्लोराइड, इलेक्ट्रिक वाहन उद्योगका लागि प्यालाडियम, मल र रसायनहरू आयात गरिरहेको भारतीय दाबी छ। हुन त यस हिसाबमा अमेरिकी राष्ट्रपति ट्रम्पलाई प्रश्न सोधिएको थियो, त्यसबेला ट्रम्पले यसबारे आफूलाई जानकारी नभएको स्पष्टीकरण दिएका थिए। त्यसै कारण आफूलाई निशाना बनाउनु अनुचित र अन्यायपूर्ण रहेको भारतीय तर्क छ। कुनै पनि प्रमुख अर्थतन्त्रले जस्तै भारतले आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाका लागि आवश्यक सबै उपायहरू अवलम्बन गर्ने भारतले बताइरहेको छ। अमेरिका अहिले भारतसँग व्यापार सम्झौताका लागि सौदाबाजीमा पनि रहेको छ। साथै भारतलाई दबावमा राख्नका लागि ट्रम्पले ट्यारिफलाई अस्त्र बनाएको तर्क पनि भइरहेको छ। तर ट्रम्पको ट्यारिफ अस्त्रले भारतलाई चीन अनि रुसको अझ निकट पुर्याइरहेको छ र स्वयं अमेरिकालाई विश्व समुदायमाझ थप अविश्वसनीय बनाइरहेको छ। त्यसकारण ट्रम्पको ट्यारिफ उनकै लागि बुमर्याङ त भइरहेको छैन भन्ने प्रश्न यति बेला थप महत्त्वपूर्ण प्रश्नको रूपमा उठिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
विधान महाधिवेशनमा होमिएको नेकपा एमालेमा दुई कार्यकाल कार्यकारी, 70 वर्ष उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सदस्यता जस्ता विषय विवादमा छन्। यी तीनवटै विषयमा पार्टीमा अधिकांश नेता एकमत देखिए पनि भण्डारी नजिकका नेताले निरन्तर विरोध गर्दै आएका छन्। बिहिबार एमाले नेता कर्ण थापाले संशोधन प्रस्ताव नै पेश गरेपछि विधान महाधिवेशनमा वारपार हुने देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले दोस्रो विधान महाधिवेशनमा होमिँदैछ। शुक्रबार बिहान 11 बजे गोदावरी सनराइज हलमा अध्यक्ष ओलीले महाधिवेशनको भव्य उद्घाटन गर्ने कार्यक्रम छ। विधान महाधिवेशनले पार्टीको आगामी राजनीतिक कार्यदिशा तय गर्नेछ। विधान महाधिवेशनमा सहभागी हुने देशभरका प्रतिनिधि काठमाडौँ केन्द्रित भइसकेका छन्। 2021 जना प्रतिनिधि र 317 जना आयोजक समिति गरी 2350 जना विधान महाधिवेशनमा सहभागी हुँदैछन्। तर सक्रिय राजनीतिमा आएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्या भण्डारीले भने विधान महाधिवेशनमा प्रवेश पाउने छैनन्। विधान अधिवेशनको पूर्व सन्ध्यामा बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेता कार्यकर्ताको जमघट देखिएको थियो। पार्टी कार्यालयमा नेताहरूको उत्साहको अन्तर्विरोधका स्वर भने रोकिएका छैनन्। विशेष गरी एमालेमा दुई कार्यकाल कार्यकारीको प्रावधान, 70 वर्षे उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण जस्ता विषय निकै पेचिलो बनिरहेका छन्। यी तीनै प्रावधानलाई यसअघि एमालेको केन्द्रीय कमिटी बैठकले बहुमत सदस्यको एक स्वरमा हटाइसकेको भए पनि पार्टीभित्रका एकथरी नेताहरू असन्तुष्ट छन्। पार्टी उपाध्यक्षद्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले यसअघि केन्द्रीय समिति बैठकमा नोट अफ डिसेन्ट गरिसकेका छन्। बिहिबार सचिवालय बैठकअघि एमाले नेता कर्ण थापाले निर्णय सच्याउन र विद्या भण्डारीको सदस्यता नवीकरणको माग राख्न पार्टी केन्द्रीय कार्यालय च्यासलमा संशोधन प्रस्ताव नै पेश गरेका थिए। अध्यक्ष ओली पक्षका नेताहरूले पार्टीको विधि विधानबारे गुणगान गाए पनि एमालेमा लोकतन्त्रको अन्त्य हुन खोजेको नेता थापाको आरोप छ। दुईपटक कार्यकारी 70 वर्षीय उमेर हटाउन नमिल्ने र विद्या भण्डारीको सदस्यता नवीकरण हुनुपर्नेमा पनि भण्डारी समूहको जोड छ।
स्वाभाविक रूपमा विधानमा केही छलफलहरू बहसहरू भएका छन् र हुनु पनि पर्छ। भएन भने पनि आम रूपमा मान्छेहरूले के भन्ने छन् भने एमालेमा कुनै बहस छैन, छलफल छैन, यत्रो नीति र विधि पास गर्ने महाधिवेशन भनिएको छ, न विधिमा छलफल हुन्छ विधानमा, न महाधिवेशनमा नीतिमा छलफल हुन्छ। कस्तो खालको महाधिवेशनहरू चकमन्न छ, सुनसान छ, कोही बोल्दैनन्, होइन, मुखदर्शक छन् प्रतिनिधिहरू, नेताहरू भन्ने आरोप लाग्थ्यो हामीलाई। त्यसकारण यो पूर्ण रूपमा छलफलमा पनि जानुपर्छ, सबैले आफ्ना विचारहरू राख्नुपर्छ। तर अन्तिममा विधान महाधिवेशनमा हामी सर्वसम्मतिका साथ हाम्रा दस्तावेजहरू पास गर्छौँ।
उसो त एमालेको नीति र विधि निर्माण गर्ने थलोका रूपमा विधान महाधिवेशनलाई लिने गरिन्छ। विधान महाधिवेशनबाट महाधिवेशनको टुङ्गो लगाउनुका साथै अन्तर्विरोधलाई सम्बोधन गर्दै नयाँ कार्यदिशा तयार गर्ने प्रचलन छ। मिसन 84मा नजर राखेको एमाले पार्टीको विधान महाधिवेशन र महाधिवेशन सकेर पूर्ण रूपमा लागि पर्ने योजनामा छ। मिसन 84मा देशकै प्रमुख शक्तिशाली दल बन्ने महत्वाकांक्षा राखेको एमाले विधान महाधिवेशनमा असन्तुष्ट पक्षहरू कसरी समेटेर लैजान्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
आगामी शनिबार पाहुना टोली बंगलादेशसँगको मैत्रीपूर्ण फुटबलको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाले बिहिबार पत्रकार सम्मेलन गरी मैत्रीपूर्ण फुटबलको तयारीबारे जानकारी दिएको हो। बंगलादेशसँग शनिबार सेप्टेम्बर 6 र 9 मा मैत्रीपूर्ण खेल हुँदैछ। नेपालको दुई मैत्रीपूर्ण खेलको नतिजा पनि बराबरी भएमा टाइब्रेकरमा हुने एन्फाले जनाएको छ। उक्त दुई खेलको विजेतालाई ट्रफी प्रदान गर्ने भएकाले दोस्रो खेलमा पनि बराबरी भएमा एन्फाले टाइब्रेकर मार्फत विजेता घोषणा गर्ने जनाएको छ।
एग्रिगेटको दुईटा म्याचको जुन गोल एग्रिगेट छ होइन, त्यो एग्रिगेट बराबर भयो भने चाहिँ टाइब्रेकबाट चाहिँ फर्स्ट सेकेन्ड विनर छुट्याएर अब यो टुर्नामेन्टकै कन्सेप्टमा सिल दिने भन्ने हिसाबमा चाहिँ।
उक्त खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुँदैछ, जुन रङ्गशालाले अन्तर्राष्ट्रिय मान्यता पाउन नसक्दा फिफा र एएफसीको आधिकारिक प्रतियोगिताहरू यो मैदानमा लामो समयदेखि हुन सकिरहेको छैन। तर दुई मैत्रीपूर्ण खेल खेल्न भने फिफाकै स्वीकृतिमा हुन लागेको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपालमा दर्ता सूचीकरण नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय। कार्यान्वयनका लागि दूरसञ्चार प्राधिकरणलाई निर्देशन, दर्ताका लागि मेटाले चासो देखायो।
पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदै दुई कार्यकाल कार्यकारी, 70 वर्ष उमेर हद र पूर्व राष्ट्रपति विद्या भण्डारी सदस्यता विवाद कायम।
खारेज गर्ने, नवीकरण भइसकेको सदस्यता खारेज गर्ने काम भयो र त्यो निर्णय गरियो। त्यो निर्णय गलत छ।
सुनसरीको झुम्का कारागारमा उच्च ज्वरो र श्वास प्रश्वासको समस्याले 3 जना कैदी बन्दीको मृत्यु। घटनापछि कैदी बन्दीहरूको स्वास्थ्य परीक्षण थालियो। धनुषामा दिवा खाजा खाँदा दर्जनौं विद्यार्थी बिरामी। झापाको कन्काई बिर्तामोड र अर्जुनधारा नगरपालिकाको साझेदारीमा 8 वर्षअघि सुरु गरिएको फोहोरबाट ग्यास उत्पादन परियोजना अझैसम्म अपुरो। राज्य कोषबाट 16 करोड बढी खर्च। र ट्यारिफलाई आफ्नो राष्ट्रिय स्वार्थ संरक्षणको लागि अस्त्रको रूपमा प्रयोग गरेका ट्रम्प आफै सङ्कटमा। करवृद्धिको घोषणाले टाढियो भारत। चीनको कूटनीतिक र सैन्य शक्तिको प्रदर्शनले छस्कियो अमेरिका।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।